धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 3 पुछार बजारमा बिल बिना भारतीय रासायनिक मल बिक्री भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय धादिङ र ऱ्याट टिमद्वारा दुवाडी एग्रोभेटमा अनुगमन, आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया पुरा नभएको भन्दै 170 बोरा मल बिक्री वितरण गर्न रोक।
हाम्रो कुरो त्यही हो। तपाईँहरूले कतिको बुझ्ने, नेपाल सरकारले सर्वसाधारण कृषक र किसानको लागि मल ल्याउन नसकेको होइन, नचाहेको रहेछ भन्ने मेरो दाबी हो क्या।
नचाहेको हो भने तपाईँले नि त आज त
मेरो दाबी यो चाहिँ मैले दिन मिल्ने, मैले भन्न मिल्ने दबाब म सरकारको कुन कुन निकायमा कुन कुन सम्बन्धित व्यक्तिहरूलाई सुन्नु न, मेरो कुरा प्रश्न, मेरो कुरा पुरो सुन्नु न, मेरो कुरा
यसो गर्नु न, तपाईँ ठिक छ, मैले बुझेँ। मैले तपाईँलाई अझ यो विषयमा मलको मैले बुझेको गहिरो अध्ययन मसँग भएको चिज म तपाईँहरूलाई सेयरिङ गरौँला, छुट्टै समयमा आउनुहोस् होला, होइन?
यो संयोगवश सुन्नु न अङ्कल,
यो विषय विवाद गर्नै परेन।
यो चाहिँ खोतालो सबैको ठाउँमा खोतालो।
हौ
संयोगवश यो एक बोरा मल किन्दाखेरि तपाईँकोमा आइपुग्यो।
हजुरलाई मात्रै होइन, धादिङमा यसरी बेच्ने अरू डिलरहरू पनि छन्, त्यो पनि हामी छ कि त होइन त भनेर अरू डिलर पनि छ, यसरी बेच्ने डिलरहरू पनि छ, हजुरलाई
हाम्रो चाहिँ नेपाल सरकारको तलदेखि माथि केन्द्रसम्मको सुन्नु न, यो सुन्नु न,
सुन्नु न, सुन्नु, म तपाईँलाई के गर्छु भने मलको इतिहास मलाई थाहा भएको चिज म तपाईँहरू आउनुभयो भने मैले बुझाए जति म बुझाएर पठाउँछु, अनि तपाईँले कहाँ कहाँ दबाब दिनुपर्छ, कसरी आउँछ गर्नु होला, म त्यो सहयोग गर्छु कि।
मात्रै होइन।
सुन्नु न अङ्कल, मेरो कुरा टुङ्ग्याउन पाइनँ मैले। मेरो कुरा चाहिँ नेपाल सरकारले चाहिँ मलको अभावको बहाना देखाएर सर्वसाधारणको निमित्त सहुलियत मूल्यमा सजिलोसँग करेक्ट टाइममा मल ल्याउन नसकेको होइन, नचाहेको रहेछ भन्ने दाबी हो क्या हाम्रो। किनभने तपाईँ जस्तो निजी व्यापारहरूले 1200को मल 3000मा बेच्न मौका मिल्यो नि त।
सुन, पढ्नु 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 सुन्नु न, तपाईँले म ठिक छ, तपाईँले भन्न मिल्यो।
मेरो दाबी यो चाहिँ, मेरो आशंका सरकारको गराइ यो भयो भन्ने कुरा हो क्या मेरो चाहिँ।
सरकार त अब हजुरहरूको अहिले बने
सरकार त के सुन्नु न, तपाईँले यो भन्दै गर्दाखेरि हेर्ने मान्छेले पनि सरकार तपाईँको र मेरो भन्ने हुँदैन, बुझ्नु भएन सर?
होइन, अहिलेको हो, मैले बाबा बोधनारायणलाई भोट मैले हालेको छु, के कुरो गरेँ?
सरकार त तपाईँको पनि हो, मेरो पनि हो। होइन बोधनारायण सुन्नु न, यहाँ बोधनारायणको नाम आइहाल्यो, बोधनारायणसँग मतलब भएन क्या, बुझ्नु भएन?
सरकारको मान्छे हो नि।
हामी बोधनारायणले बनाएको कार्यकर्ता पनि होइन, हामी चाहिँ आफै बनाएको कार्यकर्ता हो।
ए बाबु, कैँची कहाँ ल्याएर यो झिक।
यो कुरामा त बोधनारायणले पनि यो कुरामा बोल्छ कि बोल्दैन? औपचारिक कार्यक्रमहरूमा गएर ठुला ठुला सरले मिठो मिठो शब्द प्रयोग गरेर भाषण मात्रै गर्छ कि सर्वसाधारणको निमित्त यसरी भूगोलमा आएर हामी नेता होइनौँ, केही होइनौँ, हामीले आफ्नो खाएर आफ्नो लाएर आफ्नो ज्यानलाई दुःख दिएर यो किसिमको समय व्यतीत गरेर हामी यत्रो दुःख गरिरहेछौँ होइन?
ए
के को लागि हामीले यत्रो दुःख गरिरहेछौँ? भाषण गरेर म यो तहको त्यो तहको भनेर च्याठिने नेताहरूलाई पनि यो चाहिँ एउटा फेरि सबक हो है मेरो तर्फबाट चाहिँ। हाम्रो कुरो त्यही हो। तपाईँहरूले कतिको बुझ्नुभयो? सरकारले चाहिँ ल्याउन, अझ सरकारको कमी कमजोरी मध्येमा पनि ल्याउन नसकेको होइन, नचाहेको रहेछ भन्ने कुरा हो क्या।
नचाह
अनि मेरो कुरो नि त तपाईँको बुझाइ फरक होला नि, तपाईँहरू म व्यक्ति फरक, तिनजनाको दाजुभाइ पो हो त।
होइन, यस्तो नि हुन सक्ला कि, किन भन्दाखेरि टेन्डर प्रक्रिया नै भइरहेको छ, गाह्रै छ
टेन्डर प्रक्रिया जानुपर्छ, कागजी कुराहरू धेरै हुन्छन् कि।
त्यो भन्दा भन्दै दाइ किसानको खेतबारीमा माटोमा मल हाल्नुपर्ने समय गइहाल्छ।
है। छैन त, छँदै छैन, छँदै छैन नि। अब आउँछ, अन्तिममा आउँछ, पाइयो मजाले, पाइयो मजाले
मैले त दाइ, मैले त शङ्का गर्न पाइयो नि त दाइ, मैले शङ्का गर्न पाइएन। व्यक्तिले लिएर आउन सक्ने, बिचरा दुवाडी अङ्कलले लिएर आउन सक्ने मल नेपाल सरकारले ल्याउन सक्दैन।
सरकार। फेरि यस्तो पनि नेपाल सरकारले अनुदानमा किनेर ल्याउँदाखेरि स्टकमा ल्याएर दिनुपर्ने भयो, बरु यो अनुदानै खाएर अब बजारमा दिएर
यस्तो रामलाई यदि कसरी आउँदो रहेछ नि मल भने जस्तै हाम्रो खुला सिमाना छ होइन, खुला सिमाना।
सुन्नु न, खुल्लाबाट भए पनि बन्दबाट भए पनि मल त सीमा पारीबाटै ल्यायो नि, सीमा पारीबाटै लिएर आउने हो। कसरी हुन्छ, के गरेर हुन्छ, यो कुरा हामी जान्दैनौँ। किसानलाई सर्वसाधारणलाई मल चाहियो भन्ने कुरा मात्रै हो क्या, बुझ्नु भएन?
कति दिनसम्म तपाईँहरूले फाइनल गर्नुहुन्छ, त्यो छलफल कति छलफल गर्नुहुन्छ हजुरको कुरा।
त्यो उहाँहरूले गर्नु
यो मल यदि बिक्री वितरण गर्न पाउने हो भने तत्काल बिक्री वितरण गर्न पनि पाउनु पर्छ, किन किसानले पाउँछ नि मल, होइन?
त्यो त अब त्यो आज
अर्कोले एकछिन पाउनु भनेर राख्ने। यो किन यसरी भने यो हामीले यहाँ यसरी तपाईँहरूले आएर राखिसके पछाडि यो मल चाहिँ यति मल चाहिँ स्टक बस्छ, किसानले पाएन भनेर नराम्रो खबर पनि त बाहिर आउँछ नि त।
मैले भन्न
मैले भन्नुभएको चाहिँ पाउनु पनि पाउनु। यदि त्यो गर्न पाउनु पर्छ भने तपाईँले यो कुन कुन तरिकाले पाउने, कुन तरिकाले नपाउने, होइन? अब उहाँले त्यो भ्याक्युम देखाउने कि नदेखाउने कि कसरी हामी उहाँले कमाइ गर्ने कुरा भयो, होइन?
होइन, मसँग बिलै छैन भनिसकेँ।
त्यो मिल्ने, सुन्नु न, त्यो बेच्न मिल्ने नमिल्ने तपाईँले पनि प्रष्ट रूपमा अब जनतालाई कसरी बुझाइदिन्छ, यो तपाईँहरूको पनि कर्तव्य कुरा हुन्छ। यो चाहिँ मैले हजुरहरूलाई पनि भने, उहाँलाई पनि भने, हामीलाई उहाँको मात्रै कुरा होइन कि यो त हाम्रो चुनौती भनेको त राष्ट्रिय केन्द्रीय सरकार पनि हाम्रो चुनौती हो। किनकि केन्द्रीय सरकारले नसकेर मल वितरण नगरेको रहेछ, भन्ने कुरा त हामीले प्रमाणित गऱ्यौँ नि त, होइन रहेछ भन्ने कुरा त। किनकि एकजना नपाएर एकजना हाम्रो साधारण व्यापारी ल्याएर यसरी काम गर्न सक्नुहुन्छ भने केन्द्रीय सरकारले काम गर्न सक्दैन त, त्यो सक्छ।
नसकेर होइन, नचाहेर रहेछ भनौँ न, नचाहेर।
त्यसले गर्दाखेरि यो दबाब हाम्रो केन्द्रीय सरकारलाई पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो गरेर एक्सनमा काम गरिदिनु पऱ्यो। र अर्को कुरा चाहिँ मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ अब तपाईँहरू हिजो अस्ति पनि हाइवेतिर चाहिँ एक्सनमा काम गर्दै हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो, एस साहब हुनुहुन्थ्यो, त्यहाँ तत्कालै तत्काल कारवाही पनि भएको थियो। अब उहाँहरूसँग कसरी लिनुहुन्छ? अब उहाँहरूको दोस्रोचोटि हो फेरि यो दाइसँग त अब यो परे पनि दोस्रोचोटि भनिसक्नु भयो उहाँले नि।
त्यो हामी छलफल गर्छौँ त्यसमा, तपाईँ थाहा पाइहाल्नुहुन्छ तपाईँ।
अब यसमा चाहिँ अब हजुर त्यसमा अब हामीलाई पनि समन्वय गरिदिनु होला।
अब त्यस्तो गोप्य कुरा पनि केही हुँदैन होइन।
हजुर त्यो त हुन भएन नि सर, यो त उहाँले प्रश्न रूपमा खुलाउँछु भनिसक्नु भएको छ, उहाँले हामीलाई पनि सहयोग गर्नु, हामी पनि उहाँलाई सहयोग गर्छौँ।
होइन, गोप्य हुने नै भएन हामी छलफल हाई लेभलमा छलफल हुन्छ। अब सिडिओ साहब
हजुर नमस्कार।
त्यसमा चाहिँ अब हामीलाई पनि हामीले राखेका छौँ, हामीलाई पनि समन्वय गरिदिनु होला।
नमस्कार हजुर,
के गर्नु तपाईँहरूको
म घरमै छु।
हाम्रोलाई चाहिँ फेरि यो मल यहीँ स्टोरेज गरेर थुपारेर राख्ने पनि होइन क्या, आम पब्लिकले पाउनु कुरा त पाउनु पऱ्यो नि त, सहुलियत रूपमा पाउनु पऱ्यो। उहाँहरूले 2900मा बेच्ने साथै 1800-1900मा मरेर त्यो यसरी डिपोमा छ। तपाईँको लोकेसन दिनुपर्छ भने हामी दिन्छौँ, आउनुहोस् आएर त्यहाँ पनि थाहा पाउनुहोस्।
र आजको यो घटनालाई
यही एउटै मात्रै सबै
दुई प्रतिमै
मध्यनजर गरेर हामीले मूल्याङ्कन गर्दाखेरि हाम्रो स्वमूल्याङ्कनमा चाहिँ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले चाहिँ सर्वसाधारणले दिएको सूचनाको आधारमा चाहिँ तत्कालै अनुगमन गर्ने कदम चाल्ने चाहिँ होइन रहेछ, एक्सन चालिहाल्ने चाहिँ होइन रहेछ। किनभने हामी जतिको तपाईँहरूको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा अन्य सर्वसाधारणको लागि, हामी आफै पनि सर्वसाधारण हौँ, अन्य सर्वसाधारणको लागि दिनकै धाउने, बोल्ने, तपाईँहरूसँग चाहिँ जिज्ञासा राख्ने, चासो गर्ने, सहयोग लिने गरिराखेका हुन्छौँ नि।
महसुस भयो नि।
हामी जतिको दिनकै गएर गुहार्ने मान्छे गएर त्यहाँ 2 घन्टा जति उभिँदाखेरि त तपाईँको जिल्ला प्रशासन कार्यालयबाट यहाँ 3 मिनट पनि लाग्दैन होला यहाँ पुछार बजार आइपुग्नलाई, यहाँसम्म आइपुग्नलाई त 2 घन्टा लाग्ने रहेछ भने होइन। अब
बर्खायाम सुरु भएको छ, सुन्नु सर, सुझाव पनि हो यो।
तपाईँहरूले दिनुहुने सेवा सुविधामा पनि हाम्रो चाहिँ सबैभन्दा ठुलो
कार्यालयमा गएर भने हुन्थ्यो।
जिल्ला प्रशासन कार्यालय र यो चाहिँ के हुन्छ त, बर्खायाममा तपाईँहरूको तयारी कस्तो हुन्छ भन्ने कुरो पनि प्रमाणित गर्छ कि तपाईँहरूको सुझावलाई हामीले ग्रहण गर्छौँ।
प्रश्न है योमा चाहिँ तपाईँहरूले यो कुरामा पनि मध्यनजर गर्नुहोला। हामीले चाहिँ यो कुरालाई पनि एकदमै विचार गरेका छौँ।
त्यो चाहिँ
ल ल ल ठिक छ। अब अरू केही बाँकी हो भने म ल सही गर्छु।
ल अब सबैले सही गर्नु एकछिन सर। तपाईँले यहाँ डरमा राखिएको छ उपभोक्ता भनेर यहाँ सही गर्नुहोस्। यहाँ दुईवटा छ, अब दुईवटामा चाहिँ गर्नु होला है। यहाँ सही सरसरी सही गर्नु होला, त्यसमा पनि अगाडि गर्नुहोस्, यसमा पनि गर्नुहोस्, तपाईँले पनि गर्नुहोस्।
कसैलाई कुरो भन्नु
सबै कुरो रेडी हुनुपर्छ सर। हामी त भोगेर आएको मान्छे हो, कुरो बुझ्नुभयो। 18 वर्षसम्म